रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आफ्नो, कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आफ्नो, भाग्य आफ्नो।
आफ्नो ड्याडलाई उसले अनादर गरेको चाहिँ तिमीलाई थाहा भएन होइन?
पहिले हजुरले नै सुरुवात गरिसकेको थियो। हजुर नै चाहिसिन्न थियो कि म अभिज्ञसँग नजिक हुँ भनेर।
हो, म चाहन्न थिएँ यस्ता ऐरे गैरेसँग सङ्गत गरेको मलाई राम्रो लाग्दैन।
अहिलेसम्म त म उसलाई माया मात्रै गर्थेँ, अब हजुरकै अगाडि उसँग बिहे गरेर देखाउँछु। हजुरले नै यसैलाई ज्वाइँ मान्नुपर्छ।
यदि तिमीले त्यो केटासँग बिहे गर्यौ भने म यो सबै सम्पत्तिबाट टाढा बस्नुपर्छ तिमी।
चाहिँदैन मलाई कोही पनि, र मलाई यो घरमा बस्नु पनि छैन। मम, आज मलाई हजुरको धेरै याद आइरहेछ। आज हजुर भइदिएको भए आज मैले यस्तो दुःख पाउँथिनँ होला। हजुरले मलाई माया गरिसिन्थ्यो, राम्रो नराम्रो सिकाइसिन्थ्यो। आज म यस्तो अवस्थामा छु, के सही के गलत छुट्याउन सकिरहेको छैन।
मनसँग लड्न सकिरहेको छैन, आफ्नो भाग्यसँग कसरी लड्छु होला म? आदित्यलाई छोडेर गलत गरेँ कि सही मलाई थाहा छैन, र अभिज्ञलाई अहिले छोड्न सकिरहेको छैन।
यो केटा तिम्रो लागि योग्य छैन।
हो सोफी, तिमी के भन्छौ?
म जे भन्छु मेरी छोरी त्यही भन्छ।
सोफी, म टन्न भएँ, के म जान सक्छु अब?
Get lost.
कसैलाई भुल्ने कोसिस गर्दैछु,
कसैको यादलाई हटाउन कसैको साथ रोज्नुपर्छ।
तर त्यो साथ।
एकचोटि हात बढाएर त हेर्नुहोस्।
धन्यवाद।
जुन कुराले दुःख दिन्छ त्यसलाई छाड्दा नै राम्रो हुन्छ। मलाई सोफीलाई भुल्न त गाह्रो नै भइरहेको छ। झन् बाबालाई त्यो अभिज्ञाले गरेको व्यवहारले के भइरहेको होला?
खुट्टा झार।
झार्दिन।
ए खुट्टा झार।
झार्दिन।
खुट्टा झार।
आखिर को हो त्यो अभिज्ञा? मलाई त्यो दिन भेटेर मायाका कुरा त्यसरी गर्नु?
मायालाई रूप र तन धनसँग दाँजिँदैन। माया त अमूल्य हुन्छ। मायामा त्याग र तपस्या हुन्छ मिस्टर, त्याग र तपस्या।
फेरि घरमा आएर मेरो बाबालाई त्यस्तो व्यवहार गर्नुमा के रहस्य छ? के दुश्मनी निभाएको छ उसले? बुबालाई र मलाई किन बर्बाद गर्न चाहन्छ? आखिर हामीसँग के सम्बन्ध छ उसको?
भाग्य आफ्नो।
साँच्चै सबै अधिकार दिएको छस्? म तेरो आत्मा हुँ। अरूसँग झुट बोले पनि मसँग झुट बोल्न सक्दैनस्। दिन सक्ने र मिल्ने जति दिएको छु।
यस्ता यस्ता राउडा राउडा मेकअप लगाएपछि पो सबैजना राउडा राउडा देखिन्छन्। ती हिरोइनहरू पनि यस्तै मेकअपले गर्दा त राउडा देखेका हुन् नि।
फेरि घरमा आएर मेरो बाबालाई त्यस्तो व्यवहार गर्नुमा के रहस्य छ? के दुश्मनी निभाएको छ उसले? बुबालाई र मलाई किन बर्बाद गर्न चाहन्छ? आखिर हामीसँग के सम्बन्ध छ उसको? उसको कुराले त लाग्छ ठुलै रहस्य छ। उसँगको सम्बन्धले नै बाबालाई तनाव दिइरहेको छ। बाबाले किन बताउन चाहनुहुन्न मलाई? बाबालाई कसरी सोधौँ? उहाँलाई सोद्धा तनावले फेरि केही भइहाल्यो भने अरू कसलाई सोधौँ? कसरी पत्ता लगाऊँ? आखिर अभिज्ञको हामीसँग के छ सम्बन्ध?
अभिज्ञ यसरी घरसम्म आउँछ भन्ने कुरा मैले कल्पनासम्म गरेको थिइनँ।
नआओस् पनि किन, उसको आउने अधिकार हो। यहाँ आउनु पर्दैन थियो, मैले उसको अधिकार दिइसकेको छु। साँच्चै सबै अधिकार दिएको छस्? म तेरो आत्मा हुँ। अरूसँग झुट बोले पनि मसँग झुट बोल्न सक्दैनस्। दिन सक्ने र मिल्ने जति दिएको छु, बाँकी सब उसले मन जितेर लिने हो। धम्काएर थर्काएर अधिकार पाइन्छ र? यस्तो मान्छेले न त मेरो दिल जित्छ न आदित्यको। आदित्यले त अझै उसलाई चिन्दा पनि चिन्दैन, चिनोस् पनि कसरी? ऊ यस्तो हुनुमा तेरो पनि गल्ती छ। तेरो गल्ती अभिज्ञले मात्रै किन भोगोस्? त्यो त्यसको भाग्य हो। जसको भाग्यमा जे लेखेको छ त्यसले त्यही भोग्नुपर्छ। उसको भाग्य सपार्ने चक्करमा म आदित्यको नजरबाट गिर्न सक्दिनँ। फेरि मालाले के भन्छन् मलाई? फेरि अरूको बारेमा मात्रै सोचेको छैन, खै अभिज्ञको बारेमा सोचेको छु, सोच्दै आएको पनि छु। तर उसले मेरो बारेमा सोच्दैन भने म किन उसको बारेमा सोच्छु? सहनुको पनि हद हुन्छ। त्यसले मलाई जे गर्यो सही गरेन, तर ऊ यतिले मात्रै चुप लाग्नेवाला छैन। म पनि चुप लाग्दिनँ। के गर्छस्? जे पनि गर्न सक्छु। अब त्यसको मुख बन्द गर्न जे पनि गर्न तयार छु।
हेलो,
म तँलाई भेट्न आउँदैछु,
यस्तो राति मेरो आवश्यकता किन पर्यो?
केही कुरा गर्नु छ।
अरे म पुरै निन्द्रामा छु, निन्द्रा लागिरहेको छ, सुतिरहेको।
मेरो निन्द्रा खोसेर तँ आरामले सुत्न सक्दैनस्।
यही चाहन्थेँ म। अब त झन् आनन्दको निद आउने भयो।
बकवास नगर, म भेट्न आउँदैछु, अहिले नै आउँदैछु।
मसँग टाइम छैन।
ठिकै छ, त्यसो भए पछि टाइम निकालेर पछुताउनु पर्ला।
धम्की?
यो आमाले दिएका हुन्, लाउँ कि नलाउँ, के गरौँ? लायो भनेपछि फेरि हिरोइन नदेखिने होला। ए फुकाल्छु। यी यस्ता यस्ता राम्रा राम्रा मेकअप लगाएपछि पो सबैजना राम्रा राम्रा देखिन्छन्। ती हिरोइनहरू पनि यस्तै मेकअपले गर्दा त राम्रा देखेका हुन् नि, नत्र सबैको अनुहार उयो। फेरि काहीँ नभए कि डाउनी आउलिन् नि फेरि। बरु मोबाइलमा टिकटक बनाउने हौ म।
बिहान बिहान यो भजन कीर्तन सुन्ने बेलामा के गीत लगाइराखेको यो?
नाचेर बसिरहेको छु, लुगा प्याक गर भने होइन? ओ my God, तैँले मेरो मेकअप लगाए कि?
लाको।
तँलाई पागल खुस्केट केटी, यो लुगा प्याक गरेर ब्यागमा राख भनेको होइन?
साहबलाई सोध्नु पर्दैन?
साहेबले तँलाई मात्रै आज्ञा दिन सकिसिन्छ, मलाई होइन? पट्या खुरुक्क।
अनि हजुर साँच्चै जाने हो र?
जोक गरे जस्तो लाग्छ, किन बस्नु पर्यो घरमा?
त्यसो भए त राम्रै भयो।
तिम्रो चाहिँ के रूप हो नि यो? हेर लिपस्टिक दले कि।
हेर न नखरा देखा कि, यो सब नाटक म गएपछि गर्नु, धेरै नौटङ्की पार्नु पर्दैन।
जाऊ दिदीलाई नास्ता तयार गर्छु।
पानी पनि खान्न म यो घरमा।
तिमीलाई बाबाको माया लाग्दैन?
बच्चा होइन म।
त्यही त दुःखको कुरा छ। सानोमा तिमी भन्थ्यौ, बाबा म कहिले पनि बिहे गर्दिनँ। म भन्थेँ, छोरी एक दिन तिमीले यो घर छोडेर जानुपर्छ। फेरि तिमी भन्थ्यौ, उसो भए बाबा हजुरले जस्तै माया गर्ने केटा खोजेर मलाई बिहे गरिदिनुहोस्। अब त तिमी ठुली भयौ छोरी, आफूले गरेको निर्णयलाई के सही हो के गलत हो छुट्याइदिने अधिकार बाबालाई त्यो पनि दिनौ।
भो इमोसनल नभइस्यो, टेन्सन लिन जरुरी छैन।
टेन्सन हुने काम गरेपछि टेन्सन हुँदैन त। तिमी भन न, के छ त्यो केटामा?
त्यो केटा के छ त्यो केटामा? मेरो लागि त सब थोक छ, म माया गर्छु।
उसले माया गर्छ तिमीलाई?
गर्छ।
मलाई लाग्दैन कि त्यसले तिमीलाई माया गर्छ। त्यस्तो केटाको विश्वास हुँदैन, बर्बाद गरेर छोड्छ त्यसले तिमीलाई।
भनेपछि हजुरको विचारमा सेक्सुअल रिलेसन हो? उसँग रिलेसन राख्दैमा हजुरकी छोरी बर्बाद हुन्छ? यसरी के हेरिसकेको? सत्य यही हो। यदि यस्तै हो भने त हजुरले कैयौँ केटीहरूलाई बर्बाद।
हरेक कुराको एउटा सीमा हुन्छ। सीमाभित्र बसेर बोल्नुलाई अनुशासन भनिन्छ। डिसिप्लिन जुन तिमीमा छैन।
मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्छ भाग्य आफ्नो।